के खाम के खाम बाखा छोरी, कोहीले पैसा दिए नि केही किनेर खान हुन्थ्यो नि, कोहीले दिन्नन्। कसका घर काम छ होला त?
खै कसका घरमा काम पाउँछ?
त्यो बिनाको घर जाम त हिँड, अस्ति के अरे काउली लाउने ठाउँ खन्दे भन्थे के अरे, त्यहाँ खनिदिएपछि दिन्छ कि अलिअलि पैसा।
हस्।
अलिअलि पैसा दिएदेखि त चाउमिन खान जानु हुन्थ्यो नि होइन? यही पन्छाइदियो भने के हो कि आखिर, जाम त हिँड, कुरा गरौँ।
हस्।
के भन्छ?
पैसा दियो भन्ने भोक लागिरहेको छ मलाई।
तँलाई नि कति भोक लाग्ने रहेछ, बाह्रै मास खाएको खाइ गर्छस् त, अहिले नि थुतुनोमा चबाइराखेछस्, फेरि भोकै लाग्यो भन्छस्, के हो त यस्तो? ए बिना दिदी, बिना दिदी, के गर्दै हुनुहुन्छ है?
हजुर, को हो? के गर्नु नि बसिरहेको, कता हिँडेको त आज?
कहाँ हिँड्ने त, यतिर आएको अब।
अनि धेरै समयपछि देखा पर्यौ त, कता बिजी थियौ र?
म नि उता गाई किन्ने भनेर गएको थिएँ, पाँचखालतिर गएको थिएँ, 2-3 दिन त्यतै बसेँ।
अँ।
उतै बस्ने कि भनेर यसो जग्गा नि हेर्न गएको थिएँ।
उम्,
त्यहाँदेखि तल नि उता घरबेटीले नि साह्रै किचकिच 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 गर्छन् कि, अनि त्यही भएर अब यसो जग्गा नि पाइने भएदेखि चाहिँ लिन्थेँ भनेर उ गरेको के अरे, भइन फेरि।
ए। ए, फेरि गाई पाल्न लाग्यौ अब?
पाल्न लागेको।
अनि छोरी चाहिँ के हो त अनि आउनु नपाइकन लम्पसार पर्छ त नि।
खै किन यस्तो गरेछ, के को खाना नदिने?
खाना नि दिनौ के हो?
उठे छोरी, निन्द्रा ला होला नि, यस्तो घाम छ धपक्क। अब गाई पाल्ने भन्ने सोचेर उता पाँचखालतिर गएको थिएँ गाई हेर्नलाई, अलि पैसा पुगेन 60,000 जति, अनि त्यही भएर फेरि कस्तो झ्याउ भयो कि अब पैसा नपुगेपछि अब के गर्ने टेन्सनै भयो।
उम्।
अनि आइयो अब यसो ऋण हालिदिनु न, नभएदेखि अब यसो दुधसुध बेचेर म तपाईँलाई बिस्तारै तिरिहाल्छु के अरे, अहिलेलाई पो नभएको हो त, पैसा छ भने चाहिँ हालिदिनु न।
अहिले तत्कालै त छैन मसँग पनि।
हजुरसँग त हुन्छ होला है त्यति पैसा त, अब कहीँ यसो
त्यत्रो 60-60 हजार चाहिँ कहाँबाट ल्याउने हो त नि?
ऋणदान खोज्न मिल्ने छैन ठाउँ।
भन्न बित्तिकै कसले दिन्छ? सबै मान्छे अहिले अब आफै ऋण खोज्ने अवस्थामा पुगेका छन्, बैङ्कले लोन नदिएर सबैको आफ्नो आफ्नो समस्या छ। हेर सुन त, भए त दिन्थे, अहिले त मसँग छैन।
त्यो पनि हो। त्यो उता कुमारीले नि उहाँ मेरो घर उसको घर माथि भयो भनेर त्यत्रो धान मकै दुनियाँ राखेको थियो नि त।
अँ।
अनि म तपाईँलाई यो एउटा कोठा पुरै भरि छ क्या त्यही मेरो धान उसले।
उम्,
अनि तपाईँ नि भाडै तिरेर बसेको घर हो के अरे, अब के भयो, म अनि तपाईँलाई भाडा तिर्ने, म एउटा कोठाको चाहिँ म तिर्दिन्छु भन्ने कुरा गरेँ।
उम्,
अनि 3000 रुपियाँ दिन्छु भनेर मैले पनि ल नि त हुन्छ, अब मैले पनि भाडा तिरेर बसेको घर हो, अब सबै कोठामा वाङ वाङती बसिया छैन त हामीलाई नि अब आमा छोरी अब कोही कहिलेकाहीँ आउने हो, एउटा भए पुग्छ भनेर मैले नि झन् उ गर्न दिएँ।
उम्, उम्।
पछि त तैँले त उ गरी के दिने, केही एक रुपियाँ नदिने, उसलाई जतिखेर मन लाग्यो उतिखेर आउने छिर्ने, जे मन लाग्यो त्यही गर्ने, कहिले हाँडा निकाल्ने, कहिले भाँडा निकाल्ने, कहिले कोदाली चाहियो भनेर लग्ने, फिर्ता नल्याइदिने, त्यस्तो व्यवहार गरी त कुमारीले। म त च्याक्ख लागेर तँसँग बोल्न नि मन नलाएर रिसै उठेर आएछ, के गर्ने अब?
अब उहीसँग कुरा गर न, भाडा दे भन, उहीसँग ल्याऊ। 3000 महिनाको भए पनि अलिअलि थपथप हुन्छ तिमीलाई।
कति मुख हाल्ने है, म त त्यस्तो मुख हालेर माग्न नि मन नलाग्ने, माग्न नि सक्दैन, बुझेर दिए देख्नुहुन्थ्यो भने जस्तो लाग्छ। अब बुझेर फेरि मर्न पऱ्यो नि, मर्न पऱ्यो नि नदिने, जताबिति चाहिँ नराम्रो बानी भएको आइमाई रहेछ।
अब के गर्ने, अहिलेको समयमा त्यस्तै हो। विश्वास कसैलाई पनि कसैको पनि गर्नु हुँदैन, त्यस्तै छ समय नै। सबै ढाँट्ने, अर्कालाई ठग्ने, त्यस्तै त हुने।
त्यही त नि, त्यस्तै गर्ने त नि भाइ, दिक्कै लागेर दिक्कै लागेर आएछ। खै कहाँ हो, बारी खन्न छ भन्नुहुन्थ्यो त,
त्यही हो बारी त्यो खनेर।
त्यहाँ त त्यस्तो छ त ती बाँसहरू दुनियाँ।
अँ, त्यो पन्साइदेऊ न, पन्साएर अनिखेरि त्यहाँ खनेर अनि काउलीको बिरुवा लाउनु पर्यो क्या,
ए त्यो सबै पन्छाउने हो?
त्यही भनेर हो। अँ, सबै पन्साइदेऊ न।
त्यसलाई त नभए त्यहीँ आगो लगाइदिए नि त हुन्थ्यो होला नि।
अँ, हुन त हुन्छ, फेरि त्यो टोइलेटको छेउमा के आगो लाउनु भनेर हो।
के गर्छ र टोइलेटलाई त्यो इट्टामा आगो लगाउला सल्केला भन्न पर्दैन के अरे?
हुन त हो, तैपनि के भन्न सकिन्छ र अब।
कि गाली गर्छन् छिमेकीले, हाम्रोमा त आगो लाउन पनि दिन्नन्।
गाली गर्छन् नि, अरूको घर फेरि धुवाँ लाग्यो भन्छन्, कालो भयो भन्छन्, त्यही भएर बरु पन्साइदिएपछि आनन्द हुन्छ क्या।
भन्ने बाटो किन राख्ने भनेर।
त्यो पनि हो।
मान्छेलाई जति राम्रो गरेको हुँदैन, एउटा एउटा खोट लाउँछ।
हुन्छ नि त, यसलाई केही खानेकुरा दिनु न त, म उ गर्छु, त्यहाँ पन्छाइदिन्छु। भोकाइ के होस् छोरी?
अनि खानेकुरा ल्याएर खान्देर अनि ल्याउनु पर्थ्यो नि त।
पर्थ्यो, भ्याइनँ म पनि। अब अस्तिबाट भनेको तपाईँले, अब म पनि उता गाईको चक्करमा पाँच खाल गएर अलि दिन भुलेँ। अनि हिजो राति 10 बजे हो कि 11 बजे घर आइपुगेको थिएँ। अनि बिहान फेरि थाकेको, उताबाट आएको, बाटो त्यस्तै, सबै कुरा त्यस्तै, पैसा पुगेन, पिर परेर त्यस्तै मनमा रातभरि कुरा खेलेर निदाउन पनि सकेन। अनि के भन्नुभयो होला, बोलीमा हारे जस्तो भयो, बोलीको भर नभए जस्तो भयो भनेर जाताबिती पिर ला। अनि त्यही भएर फेरि जान्छु, गरिदिएर आउँछु त्यति भनेर जुरुक्कै उठेर सुरुक्कै हिँड्यौँ फेरि आमा छोरी अब।
ए, अहिले त मैले त के बनाएको छैन, बनाउनै भ्याएको छैन। पूजापाठ गर्दा यसो गोठसोठ गर्दाखेरि भ्याएन। अब बनाउँछु नि, त्यो गर्दै गर अनि बनाएर दिउँला नानीलाई।
हुन्छ नि त, ल म पन्छाउँछु।
ल ल, त्यति पन्साइदेऊ, अनिखेरि खाजा नि बन्छ, अनि खाएर जाउला।
ल ल ल ल, हिँड आइ छोरी, आइज।
भाडामा मान्छे राखेको, अब भाडा उठाउनु जाँदाखेरि मान्छे पनि भेट्दैन, भाडा पनि दिँदैन। 5-6 महिना भइसक्यो। अब बसोस् त भनेर अब घर सर रङ रोगन राखेर चट्ट बनाएर राखिदिएँ, छोडिदिएँ। अब मान्छे नि भेट्दैन, भाडा पनि दिँदैन। यो कस्तो खालको मान्छे हो, कहाँ गएको हो? महिना पुगेपछि त ओहो भाडा दिनुपर्छ भनेर जान्नुपर्ने, त्यो कुरा पनि गर्दैन। लिनु जाँदाखेरि मान्छे पनि भेट्दैन। अब रङ रोगन गर है राम्रोसँग भनेर पिल्लरमा दिएको त्यो पनि लगाएको छैन। म लाउँछु म गर्छु भन्छ। के हो के हो, म त के पनि बुझ्नु सक्दिनँ बा। मान्छे भेट्दैन, कहिले भेट्ने हो? म त खोइ अलमलमा परेँ। म त त्यत्रो खर्च लगाएर घर बनाइदिएँ। घर त मेरै हो, मैले आफैले बनाएको हो। तैँले अब बस्छु भने अब ल नि त बस नि त बस, अब बस्नै पाएन। अब घर चाहियो भनेपछि ल्याएर राखिदिएँ। राखिसकेपछि त कमसेकम भाडा तिर्नु पर्छ भने अलिकति ज्ञान गर्नु पर्दैन? मान्छे नै भेट्दैन, भाडा पनि तिर्दैन, कहाँ जान्छ के गर्छ कहाँ बस्छ खबर पनि दिँदैन।
आज त जसरी भए पनि लिने हो त्योसँग पैसा। पैसा लगेपछि त फर्केर नै आउँदैन यो त। कस्तो मान्छे हो, अर्काको पैसा खाएपछि त ट्याममा तिर्नुपर्छ भन्ने कुरा थाहा छैन त्यसलाई। अझ जसरी भए पनि भुतालेर भए पनि त्योसँग पैसा लिनुपर्छ। बा कता हिँड्नु भएको तपाईँ?
ए नानी, म माथितिरबाट आएर बसेँ।
कस्तो मान्छेलाई घर भाडामा दिनुभएको के बा तपाईँले?
अब मेरो खाली घर थियो नानी। अब म बस्छु, अब मलाई दिनु भने मान्छे यसो हेर्दाखेरि इमान्दार पनि देख्यो, जमादार पनि देख्यो, होला नि त देला नि त भनेर राख्यो। राख्दा राख्दा अब देला नि त भन्दा भन्दै 5-6 महिना भइसक्यो। आज पनि दिँदैन, भोलि पनि दिँदैन, पर्सि पनि दिँदैन। घर पनि फोहोर गरिरहेको छ, सफासुग्घर पनि गर्दैन।
त्यसो भए तपाईँको पनि भाडा दिनुभएको छैन?
छैन नानी, 5-6 महिना भइसक्यो।
ए कति खालके आइमाई रहेछ। अस्ति मसँग चामल छैन, दालचिनी केही छैन भनेर रोएर कराएर मसँग पैसा लिएर गएको थियो। अनि त्यसपछि भोलि नै पर्सि नै दिन्छु भनेको पैसा अहिलेसम्म दिँदैन, अनुहार पनि देखाएको छैन। आज चाहिँ म त्यसलाई भुतालेर भए पनि पैसा लिन्छु भनेर आएको, तपाईँ यहाँ भेट्यो। अनि घरमा छ कि छैन रहेछ त? अनि
मैले त अब अहिलेसम्म भेटेको छैन। कतिपल्ट गएँ, कति हेरेँ बुझेँ, अँ कहीँ पनि पर्दैन। अब हेर्न कस्तो खालको आइमी पऱ्यो, कस्तो खालकोमा राखेँ, म कसरी भुलेछु। अब
तपाईँले नबुझेर राख्नु भएको बा, हेर्नु मेरो नि त्यत्रो त्यत्रो पैसा खाएको छ। अनि तपाईँले नि अब छिटो छिटो गरेर पैसा माग्नु। अहिले घरमा पुगेर आउनुभएको कि भर्खर चाहिँ जाँदै हुनुहुन्छ तपाईँ?
म माथितिर पुगेर आएको नानी, घरमा गएर अहिले घरै कोही पनि छैन।
अनि घरमा छ कि छैन रहेछ त घरमा? जहिले लुकेर हिँड्ने, जहिले लुकेर हिँड्ने, आमा रोएर कराएर कस्तो गरेर पैसा लिएर गयो। अहिले त नाक मुख देख्नलाई नि गाह्रो भएको, खोइ कता कताबाट लुकेर हिँड्छ रे, केही काम गर्दैन। यो आइमाई के भएको होला? यो आइमाईलाई त अब के गर्ने त बा? अब यो आइमाईलाई म त भेट्यो भने त कुट्छु।
होइन, आफ्नो पैसा त उठाउनै पर्छ, आफ्नो भाडा लागेको अहिले लगेको ऋण त अब त्यसै त माया मार्ने त होइन। अब मान्छे भेटेर कुराकानी गरेर ल के गर्छस् त तैँले, अब भाडा दिन्छस् कि लगेको पैसा दिन्छस् कि भनेर हामी पनि कुरा गर्छौँ, त नानी पनि कुरा गर्नु।
कति कुरा गर्नु, कति सम्झाउनु, 3 चोटिसम्म त मागेकै हो। उसले पैसा भोलि दिन्छु भोलि दिन्छु भन्यो, अहिलेदेखि त लुकी लुकी हिँड्छ क्यारे, खोइ जहिले आए पनि घरमा भेट्दैन। आज चाहिँ म जसरी भए पनि यतिखेर त घरमा भेट्छ कि भनेर आएको म, खोइ अब घरमा छैन भनेपछि अब के गर्नु त, त्यतापट्टि जाउँ कि अब घरपट्टि फर्क्यौँ, के गरौँ?
अब तै पनि अब यहाँसम्म आइहाल्यो होइन नानी, अब त्यहाँ छ कि अब खाना खाने बेलामा आउँछ कि, त्यतिखेर आएर अब कुरा चाहिँ गर्नुपर्छ के।
यतिखेर खाना खानालाई आउँछ कि? त्यसो भए त तपाईँ फेरि फर्केर जानुहुन्छ कि के गर्नुहुन्छ? नभए त म त जान्छु, एकचोटि हेर्छु।
होइन, मान्छे आयो भने थाहा त म त कहाँ फर्केर जानु नि, मेरो पैसा उठाउनु छ
त्यही त, त्यहाँ सुन त हेर्नलाई के तपाईँको पुरानो घरमा?
त जाने।
लु हिँड्नु नि त त्यसो भए, लु जाने।
ल जाने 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 जाने।
आज जसरी भए पनि उसँग पैसा लिएरै छोड्ने, दिएन भने त उसको उडीबासै लगाइदिन्छु म त।
आज जसरी पनि भयो भने जे जस्तो भयो भने उसको त अब सामान हुन्छ कि पैसा हुन्छ कि ले भने
म त त्यस्तै गरेर ल्याउने हो बा, अब त म त छोड्दैन। कस्तो गरी लिएको थियो, हामीले चाहिँ दुःख गरेर ल्याएको पैसा, दुःख गरेर राखेको पैसा उसलाई खनखन गनेर दियो।
ल।
अहिले त्यस्तो गरेपछि ऊ अहिलेसम्म तालचा लगाएको छ, ऊ आएको छैन। के गर्ने अब?
अब
एकछिन रुँगेर बसौँ अब यतै।
पहिला त
यता छोरी यता यहाँ कुनामा राख्दै, यहाँ ले। कस्तो यहीँ यो आगो लगाइदिए त कति राम्रो। यत्रा ढुङ्गा रहेछ नि, अनि यो त के गरेर पन्साउने रहेछ त। म त यसो फुस्लो माटो
मम्मी गर्मी भयो।
तँलाई फेरि यसलाई उता राखेर आइज ल। म त यसो यहाँ फुस्रो माटो फ्याङ फ्याङ खन्ने होला भनेको त यो त जाताबित्ती रहेछ। म त यत्रो त कहाँ गर्न सक्छु र, यहाँ कम्मर दुखेर कस्तो भयो, पैसा नि कति दिने हो कति दिने हो। यत्राको यो पन्साएर यहाँ खन्न लगाएर अहिले 500 रुपियाँ 200 रुपियाँ दिएर पठायो भने के गर्ने हो र। म त झ्याउला छोरी, ला यो उता राख। यिनी त कहिले पन्साएर सक्ने हो त हामीले। अनि यो ठुल्ठुलो पन्साइदिउँ अनि त्यस पछाडि गरौँला। सरसर तँलाई लाग्छ उता जा। यत्तेरिका
उनीहरूलाई उठाउनु पर्छ मम्मी, उनीहरूलाई उठाउनु पर्छ।
त्यसलाई त उखाल्ने होइन, गाली गर्छन् फेरि। यति रे के, यति रे।
ए यो चाहिँ फुल रहेछ, यो फुल।
फुल होइन हो, बेसार हो। यसको पनि कुरा बुद्धि फेरि। यिनी हटाके छोरी हटा, अहिले अहिले सिम्काली तिमीलाई। खाने बेलामा मजाले खान्छस्, काम गर्ने बेलामा यस्तो यो यहीँ कुहिएको रहेछ। ए बिना दिदी
हजुर किन हो?
के गर्दै हुनुहुन्छ?
के गर्नु नि, अब खाजा बनाइदिनु लागेको तिमीहरूलाई।
पन्साएर सके? यो त अहिले राति बरु आगो लगाइदिँदा ठिक हुन्छ क्या, यो उचाल्ने लग्ने गर्न झिउ हुन्छ, यहीँ मोल हुन्छ। राति सबै सुतिसकेपछि यहाँ आगो लगाइदियो भने यो सबै जलेर सक्छ, ढुक्क मन हुन्छ, बुझ्नुभयो? यहाँ पनि यस्तो रहेछ, यो ढुङ्गा छाप्नु भएको रहेछ। यहाँ
यहाँ पहिले गाई यहीँ पालेको थियो नि त, त्यही भएर यो ढुङ्गा छापे हो।
यी ढुङ्गा जति सबै निकालेर यो कुनामा लगाइदिनु, अनि यहाँ सर्लक्क काली काउली लगाइदिन्छु। भोलि काउलीका बेर्ना लिएर आउनु टन्नै। यहाँ त 150 वटा काउलीका बेर्ना अट्छ नि त, त्यो कुनाबाट त्यो कुनो यत्नसम्म त। अनि तपाईँलाई त तरकारी त किन्नै पर्दैन त। अनि
त्यही भनेर हो क्या, यो साग लगाएको पनि यस्तो भयो, यसो अर्ग्यानिक आफैले लाउनु पाइदिए।
अब सागको त सिजन गयो नि त, त्यही भएर यस्तो भएको। अझ घाम पनि त चर्क्यो। अब यिनी पन्साएर सक्यो, अहिले राति आएर तोमा आगो लगाइदिन्छु। अनि तोमा आगो लगाइदिएपछि अब भोलि बिहानै आएर यति खनखान पारेर मल हाल्न नि पर्दैन, यहीँ गाई बाँधेको भयो नि त। यहाँ त मल त जति पनि छ, त्यसो भएदेखि त मलको पनि पिर भएन होइन।
मल त मल गहुँत सरसामान।
हुन्छ, म भोलि बिहानै आएर खनिदिन्छु, घाम नलाग्दै आएर खनिदिन्छु। घाम चर्केर यस्तो हो भने बेलुका आएर त्यो आगो लगाइदिएर बिहानै आएर उ गर्छु। मलाई खै अलिअलि पैसा ल्याउनु न दिदी है, घर आलु छैन, चामल नि छैन, तेल नि छैन। अब अलिअलि भएको पैसा उही पाँच खाल जाँदा र आउँदा सिद्धियो। अब यी बच्चा लिएर हिँडेपछि यसले यो खाने भन्छ, त्यो खाने भन्छ, यसलाई खान मन लागेको कुरा नि किनिदिनै पऱ्यो। केटाकेटीलाई भोकै लिएर हिँड्न नि भएन। एक रुपियाँ पैसा छैन, घर केही पनि छैन। लोग्ने नि उता काममा गएको, पैसा अहिले आएकै छैन, अलि दिनमा पैसा आउँछ अनि पठाइदिन्छु भन्ने कुरा गरेछन्। मलाई ल्याउनु न।
यो काम सकाउन पहिले, अब यो भोलि आएर खनिदिने भए खनेर छर्देऊ, अनि एकैचोटि दिउँला नि त।
होइन नि दिदी, भोलि त म गरिदिइहाल्छु नि। मलाई आज घर रासन पानी नै छैन। अब खाए पो ज्यानमा बल आउने हो, बल आए पो यहाँ खन्न खोर्सन सक्ने हो। पेटै खाली भसी के को बल, अनि बलै नभसी के गरेर खन्ने मैले, हो कि नै भन्नु त?
हुन त हो, अब अगाडि नै त के दिनु, एकैचोटि सकेर एकैचोटि दिनु पाए आनन्द हुन्थ्यो भनेर।
होइन, त्यस्तो कामकै मात्रै कुरा नि हुन्न नि त। 2-3 दिनमा त मेरो बुढाले उताबाट पठाइदिनुहुन्छ, उस्तै परे आउनु पनि हुन्छ होला। अनि उहाँ आइसके पछाडि त म तपाईँलाई दिन्छु, ल्याएर खनेको कटाउँछु।
धेरै नै
4000 जति ल्याउनु न अहिले।
अहिले त्यत्रो 4000 त मसँग कहाँ हुन्छ त नि फेरि।
होइन कि म अहिले यस्तो भयो कि दिदी, अब चामल ल्याउनु ल्याउनु अब एक बोरा चामललाई 2000 2500 परिहाल्छ। 1 किलो दाल, 1 किलो आलु, 2 पोका तेल, अब यताउति गइसकेपछि ल्याउनै पर्यो। अब नजिकबाट ल्याउनु न, मैले फेरि उता लुबुबाट ल्याउने हो, अब गाह्रो छ। अब गएको बेलामा एकैमेसो ल्याएँ भने मलाई नि सजिलो हुन्छ। दिनु न, अब भोलि काममा आएर अलिअलि मिलाइहाल्छु। अरू नि केही काम छ भने भन्नु, अब म गरिदिइहाल्छु। यदि अरू काम छैन अब मलाई लगाउने जस्तो अब भन्नुहुन्छ भने अब 3 दिन, धेरैमा 3 दिन नत्र 4 दिन, धेरैमा 4 दिन नत्र 3 दिन कुर्नु। अन्त मलाई उताबाट बुढाले पठाइदिनुहुन्छ, अनि म तपाईँलाई ल्याएर दिइहाल्छु फेरि।
खोइ अब के भन्ने, यत्रो दिन भइसक्यो भनेको आज आएर छ्यास्स यति गरिदिएर हिँड्यौ।
होइन, म आउँथेँ के,
अब फेरि यो छरिदिने गरिदिने कहिले हो, अनि रोपेर उम्रिनु कहिले हो?
5 खाल नगएको भए म आइसक्थेँ। मलाई नि एउटा गाई पनि चाहियो के, अलिअलि मोल्ने भएन। अब त्यत्रो घर सहित त्यो जग्गा सहित मैले नि वर्षको 25,000 तिर्ने हो। अब घर हेर्दामा घर यत्रो घर पाइछ भन्ने, मलाई एउटा कोठा भए पुगिहाल्छ। वाङ वाङ त्यो घर मैले नि के गर्ने हो र? अब त्यस्तै गाह्रो छ त नि, अब के गर्ने?
मलकै लागि हो भने त मेरैमा जति पनि छँदैछ त, त्यत्रो 4-5 वटा गाईको।
होइन, अब यी दुध पनि बेच्छु, अलिअलि अलि दुध नि खान्छु। फेरि सधैँ कति अर्काको काम गरेर हिँड्ने। अब गाई पालेर अब दुध सुध बेच्न थालेँ, अलिअलि मोल बिक्री हुन्छ। त्यो गऱ्यो भने मलाई नि आफ्नो काम गरे भयो। अब निबेकी गरेर नि कति खाने, अर्काको कामले नि कहिल्यै उँभो लाग्न सकिएन। अब सबैले हेप्छन्, अर्काको काममा गयो कसले प्याच्च के भन्छ, कसले प्याच्च के भन्छ, अब मन दुख्छ उत्तिकै फेरि। त्यही त नि, अर्काको वचन सुन्न नि गाह्रै हुने त नि, के गर्ने?
त्यत्रो 4000 चाहिँ छैन सुनिता मसँग। मसँग यही 2000 जति रहेछ, त्यही चाहिँ लिएर जाऊ। यी अब समस्या नै छ भन्छौ, अब बच्चा ऊ त्यस्तो छ, देखेपछि माया लाग्छ, ल्याऊ।
अलि छैन है।
अहिले त छैन मसँग त, त्यही पनि यहाँ मैले नि सामान ल्याउनु पर्यो भनेर बचाएर राखेको थिएँ। अब तिमीले फेरि गुनासो गर्यौ, त्यही भएर पनि अब बच्चा देखेर नि माया लाग्छ क्या फेरि। अब तिम्रो
हुन्छ हुन्छ, ल म अब बेलुका आएर त्यो आगो लगाइदिन्छु। अनि त्यस पछाडि म भोलितिर आएर बिहानै आएर यो खनखान पारिदिन्छु। बरु काउलीको बेर्ना चाहिँ ल्याइराख्नु, काउलीको बेर्ना ल्याइराखेपछि मैले फेरि काउली लगाइदिन्छु है।
अँ हुन्छ। खन्न मात्रै नभ्याएर हो, लाउन त मै पनि लाउँछु, खन्न चाहिँ नभ्याएर गाई, फेरि गाईलाई घाँस कुरो भन के भन, दुहेर लुबुसम्म पुऱ्याउनु पर्छ, त्यही भएर नभ्याएर हो।
अँ हुन्छ नि त दिदी, ल हुन्छ अब है।
ल नानीलाई के खान मन लाग्छ ल्याएर खानिदेऊ। अब तिम्रो छोरी हुनु नै मेरो छोरी हो, केटाकेटीलाई।
त्यही त नि, ल ल गयौँ दिदी है, अहिले लुबु जान्छु, रासन पानी ल्याउँछु।
ल ल,
अब नास्ता बनाएको थिएँ भन्नुहुन्थ्यो के अरे, खाइएन भयो अब।
त्यही त बनाएको थिएँ, खाएर गएको भए त हुन्थ्यो।
होइन, अब 12 बजेको घाम फेरि चर्किँदै जान्छ, झ्याउ हुन्छ, गयौँ भयो है।
ल ल, चर्किन त चर्किन्छ।
ल अब पैसा भएपछि के भयो र, किन यसको घरको त केही न कामको खाजा पकाउनु ढङ्ग नि छैन। अब चाउमिन खाने लुबु गर।
मम्मी, मलाई नि पिज्जा खान मन छ।
अँ ए तेरो टी सर्ट त्यहीँ बिर्सिस, जा लिएर आइज।
अँ हुन्छ।
अब आउने होइन यसको घर 4-5 दिन आयो भने काम गर्नुपर्छ।
ओके।
त्यस्तो बाँझो खन्न लाग्छ, मैले कहाँ खन्न सक्छु त्यस्तो बाँझो? छोरा मान्छेले खन्ने जस्तो छ त्यो, कहिलेदेखिको त्यो त्यत्तिकै त्यो के के कुहिएका ती नल्का र पल्का हालेर त्यस्तो गराइछ, अनि कहाँ सक्छु त मैले त सक्दैन त्यस्तो त। कहाँ गई फेरि त्यहीँ भुलाइ कि त्यसले? ले केही त भनिन, ठिकै थिएन त्यहाँ। जहाँ हिँड्यो त्यहीँ लुगा बिर्सेर हिँड्छ क्या यो फेरि। ल हिँड,
छ।
दिक्कै लाग्छ के गर्ने। अब आउने होइन यसका घर, त्यत्रको बाँझो म त सक्दैन खन्न, झ्याउ दुःख बेथामको। आइज त्यहाँ यता ऋण माग्छन् कि यताबाट हिँड, त्यहाँ पैसा दिन ख नि त चमेलीलाई,
हुन्छ। ए अँ।
फेरि माग्छ देखि भने हिँड।
गुनासो गरिहालेँ, बच्चा देखेर माया लागेर अब गुनासो सुन्नु नसकेर होस् न त भनेर पैसा दिइहालेँ 2000। फेरि गाउँतिर त सबैजनाले ए पैसा दिएपछि त लगेपछि त यसले त सबैसँग बोलचालै बन्द गर्छ, पैसा फिर्ता गर्दिन भनेर भन्छन्।
मेरो नि 2000 खाइदिने हो कि, खाइ नि खाओस् 2000 हो, अब के गर्नु त। अब इमान्दार नभुलेर आएर फेरि खन्देर काम गरिदिएर गऱ्यो भने ठिकै छ, अब नत्र भएदेखि बोलीचाली त फेरि राम्रो छ, त्यस्तो नराम्रो त छैन। अब बानी बेहोरा चाहिँ के हो अब भगवान् जानुन्। मान्छेलाई अहिलेको समयमा विश्वास गर्ने समय त छैन, तर पनि माया लाग्छ देखेपछि, के गर्नु।
खोइ त बा आएन त, हामी त धेरै बेर भयो त कुरेको।
नानी म त अघि नै आएर हेरेको, सबै हेरेको, म बसी पनि पर्खी पनि आउला कि भनेर यसो सबै हेरेको देखेन। अनि गएको म तल तल गएँ। अब तै पनि बिहान खाना खाने बेलामा आउँछ कि भनेर आएको, अहिलेसम्म आएको छैन। अब कतै काहीँ घरमा मान्छे आयो भने सुइँको पाएर चाहिँ फर्की कि माथितिर।
त्यस्तै हुनसक्छ त्यो, त्यसलाई एक न एक दिन त भेटिहाल्छ नि, के गर्नु अब।
सधैँ एकनाथ त हुँदैन, एक दिन त एक दिन भेटिहाल्छ। भेटेपछि हामी त्यसलाई छोड्दैनौँ। हाम्रो अब लागेको पैसा त उठा हामी जसरी पनि लिन्छौँ, त्यो भाएर मात्रै सुख पाउँदैन। अब म चाहिँ धेरै भयो यहाँ बसेको नानी। अब म नि अब घरमा पनि अब खाना खाने बेला भयो, गाली गर्ला कहाँ गयो भन्ला, म चाहिँ अहिले लागेँ। नानी बस्नुहुन्छ कि एकछिन, के गर्ने हो?
एकछिन खोइ कुरम कि के गरौँ।
ल आयो भने मलाई नि खबर दिनु है।
हुन्छ बा हुन्छ,
ल अहिले म चाहिँ लागेँ है नानी। ल ल, कति बस्नु कि, बस्दा बस्दा हैरान भइसक्यो।
हुन्छ बा हुन्छ हुन्छ। त्यत्रो बेर भइसक्यो, खोइ एउटा ढोकामा ताल चाहिँ लागेको छैन रहेछ। यो आउला जस्तो छैन, ऊ एउटामा लागेको छ, एउटामा लागेको छैन तालचा पनि। हुन त के भएको भए पो तालचा लाउने त। अब म पनि जान्छु, एक न एक दिन त भेट्छ नि। भेटेपछि यसलाई कस्तो गर्छु मैले, यसलाई खाली ढाँटेर हिँड्ने, खाली ढाँटेर हिँड्ने, यसलाई त कसरी भुतालेर मैले बाटोमा बेइज्जत गरिदिन्छु यसलाई।
ल हिँड्न छोरी हिँड। त्यो गीतेले पनि भेट्दिनँ कि भनेर यताबाट आएको, भेटिहालेँ होइन। तैँले टी सर्ट कहाँ राखिस्?
तपाईँले त बोकेको थियो नि।
के को मैले बोक्ने र त्यहाँ गीतेको घर छोडी होला फेरि। लुगा पनि जालो त्यहीँ छोड्ने, जालो त्यहीँ छोड्ने, के हो बेहोरा पनि यो घिन मर्नु कसले यो बाटोमा लिएर राखेको रहेछ। त्यो गीतेको घर मलाई फर्केर जान मन लागेन त, गएर लिएर आइज। के को आ बुइ हो, गएर लिएर आउने त्यहाँ भरे भोलि।
ए सुन्ते, कहाँ गएर आएको?
कहाँ गएर आउने हो? उता मासतिर काम थियो अनि गएर आएको।
तिमी त जहिले घरमा हुँदैन त,
घरमा बसेर खान पुग्दैन, पेट भर्न पर्यो, मुखमा हाल्न पर्यो, काममा हिँड्न पर्यो के नि। घर बसेर अब कमाएर खानिदिने मान्छे भए पो घरै कुरेर बस्नु त। अब
के काम गरेर आयो हो त्यसरी चाहिँ? हामी तिम्रो घरमा गएर आएको, घरमा तालचो लाएर रहेछ। यो किन चलाएको यो नानी चाहिँ? अनि त्यत्रो म काम गर्न आइदिन्छु, म तोरी उखालिदिन्छु, तोरी यस्तो गरिदिन्छु भनेर पैसा लगेर गएर खोइ पैसा दिनु पर्दैन? खोइ पैसा ल्याऊ मेरो काममा नआएपछि।
अब छैन अहिले, अब आइदिउँला नि भोलि पर्सि काममा।
ल फेरि काममा गएर नि आएको रे, पैसा नि अहिले छैन भन्छ, के हो पारा?
तिर्न थियो माथि त्यो बिनेले, अब बिनेले मलाई अस्ति नै 2 मुठा साग दिएथे, त्यही 2 मुठा साग दिएको न्युमा अब अहिले मलाई बोलाएर त्यो बोट त्यो उसको बोटबाट ऊ माथि जति खनाएर त्यत्रो बाँझो, अब पैसा त दिने, त्यही साग लग्यो भइहाल्यो, भोलि पर्सि काउली दिउँला भनिन्। अब मैले नि के भन्ने, जताबित्ती सबैले मलाई सबैले मेरो पसिना खान खोज्छन्, मात्रै हेप्छन्।
ए धेरै ननाभाती कुरा नगर, खोइ खुरुक्कन मेरो पैसा ल्याऊ, काम गरेर आएको जस्तै छ, यसो हेर्दाखेरि डुलेर आएको जस्तो दे। तेरो मम्मी काम गरेर आएको हो छोरी? कसको घरमा?
गीता आन्टीको ए बिना।
बिना आन्टीको भन्न के को, बिना र गीतामा यो जहिले नि झुक्किन्छ के फेरि।
खोइ मैले त काम गरेर आएको जस्तो लाग्छ, मेरो पैसा कहिले दिन्छ? खोइ खुर्कन पैसा ल्यायो होला त्यो नानाभाती कुरा गरेर टार्न नखोज, खुर्कन पैसा ल्याऊ मलाई।
पैसा त अब दिने हो, अब अलि दिनमा दिन्छु, बुढाले पठाइदिन्छु भन्नुभयो,
कहिले पठाइदिन्छु भन्नुभएको छ बुढाले?
अब 2-3 दिनमा पठाइदिनुहुन्छ होला।
त्यस्तो हुँदैन, मलाई आजै चाहियो पैसा।
छैन, मैले कहाँबाट दिने हो र?
लाने बेलामा कस्तो गरेर लगेको थियो? लाने बेलामा चाहिँ छोरा पाएको जस्तो, तिर्ने बेलामा चाहिँ छोरा मरेको जस्तो गरेर हुन्छ? खुर्कन ल्याऊ पैसा, नभए त भुताल दिन्छु नि म फेरि। जतिखेर नि पैसा माग्न आएको छ काम कहिले के गरिदिन्छु रे?
मल बोक्न आइदिउँला के, मल बोक्न आइदिन्छु।
त्यस्तो त तेरो त भरे हुँदैन। खुर्कन खुर्कन छ है पैसा, नभए त म अहिले यहाँ बेइज्जत गरिदिन्छु नि फेरि। लाज सरम नभएको अर्काको खाएपछि त तिर्नुपर्छ भन्ने कुरा थाहा हुँदैन? त्यत्रो बिहान गयो, बिहान गएर काममा गएर घरमा गएर हेरेको ऊ छैन, तालचाल आएको रहेछ मान्छे। तिम्रो घरबेटी बा पनि आएको रहेछ त्यहाँ।
घरबेटी पनि आएको थिएँ,
घरबेटी बा पनि आएको रहेछ, मैले बाटोमा त्यहाँ पार्टीमा भेटेको थियो। अनि कहाँ गएर आउनु बा भनेको सुन्ताले पैसा 4-5 महिनाको तिरेको छैन जहिले।
के को नतिर्ने हो त बुढो नि, खै मर्न नपर्ने रहेछ कि के रहेछ त बुढोलाई पनि, खालि बिर्सिँदो रहेछ। अबबाट तँसँग मैले व्यवहार गर्दैन, अब मैले लर डाइरेक्ट त्यसको स्वास्नीलाई दिन्छु। दिएको खाएको नि बिर्सिँदो रहेछ, जति दिए नि दिएकै छैन भन्दै हिँड्दै गर्छ कि त बुढो पनि फेरि।
खोइ मलाई त थाहा छैन, मेरो पनि 4-5 महिनाको तिर्नु छ। अनि तिमी कहाँ हिँडेको नानी रे? मेरो पनि पैसा यसरी लगेको थियो, 4000 पैसा यसरी लगेको थियो। अनि म त जहिले आउँदा नभेट्ने, अनि आज त जान्छु जसरी भए पनि पैसा ल्याउँछु भनेर जाँदा ऊ के अरे बाले छैन घरमा भने एकछिन फेरि दुवैजना फर्केर खाना खानालाई त आउँछ नि भनेर आउँछ होला भनेर आउँदा त त्यत्रो आधी घन्टा 1 घन्टा कुर्यो, आएन। बा पनि जानुभयो भात खान्छु भनेर, म पनि मेरो गाई भोकायो भनेर घर गएर अनि घाँस काट्न आएको म।
त्यो बुढोको केही न कामको, त्यो बुढोको केही न कामको भत्किन लागेको घर कुरेर बस्दैछु छु।
कहिले दिन्छौ छिटो, नभए त म भुताल दिन्छु म यहाँ बेइज्जत गरिदिन्छु।
म नबस्ने भए त्यो घर उहिले ढलेर गइसक्थ्यो। त्यसको बाँझो न पानीको सुविधा छ न केहीको सुविधा छ, त्यस्तो जाबो खेत खनेर दुनियाँ गर्दै बस्दैछु। त्यही पनि दुनियाँ थरी लालछाना लाउँछन् भने लाउन्, मलाई डर छैन। यसै नतिर्ने उसै नतिर्ने, म त यसै बदनामी उसै बदनामी। हिँड छोरी,
मेरो पैसा कहिले तिर्छ हो, कहिले तिर्छ हो? त्यसरी टुङ्गो नगरिकन त किन हिँड्न लागेको
खारै म मरिहाल्छु अहिले भनी छैन, मरिजाने होइन, बाँच्छु त होला, पैसाको मान्छे छु।
हो?
अब कसैको ऋण खाएर मर्न कोहीलाई मन हुन्न, अब तिर्दिउँला त छैन। अब हुँदा हुँदै आफ्नो पकेटभरि पैसा राखेर तेरो पैसा मैले दिँदै दिन्न, मैले खाएकै होइन भनेको भए पो एउटा कुरा, मैले ऋण खाएकै हो, मैले तिर्छु त, अहिले छैन, अब जुन दिन हुन्छ त्यही दिन तिर्छु।
यसको मुख त यसलाई योसँग त कसैले पनि बोल्न सक्दैन। होइन तिम्रो तेरो बुवाले चाहिँ कहिले पनि पैसा पठाउँदैन के हो?
पठायो नि त व्यवहार अरू अरू हुन्छ, मेरो पहिले पैसा पठाउँदा बित्तिकै ल्याएर गम्म तिमीलाई नै दिने भन्ने हुन्छ र अरू व्यापार हुन्छ।
अर्काको खाएपछि तिर्नु पर्दैन त, के को गन्न गर्छ? लाने बेलामा त कस्तो गरेर लगेको थियो त?
दिन्छु दिन्छु, 3 दिन 4 दिनभित्रमा दिन्छु।
3-4 दिनभित्रमा पैसा दिएन भने तेरो बेइज्जत मैले कसरी गर्नुपर्छ मैले जानेको छ।
कस्तो मेरो दिनै बिग्रेको
अर्काको खाएपछि तिर्नुपर्छ भन्ने छैन। आँखा तारेर नहेर, अहिले ढुङ्गा टिपेर टाउको साउको किच्याइदिन्छु नि फेरि म। आमा छोरी नै यहीँतिर गायब पारिदिन्छु नि फेरि म।
आजको पारिस,
घाँस काट्ने ठाउँमा धेरै नै डिस्टर्ब गर्न आउने, कहाँ कहाँ घुमेर आयो।
आजको दिनै बिग्रेको रहेछ। आमै नमस्कार।
नमस्कार नानी, सन्चै छ?
ठिकै छ, हजुरलाई कस्तो छ?
मलाई पनि ठिकै छ भए, बुढेसकाल लाग्यो है, कहिले सन्चो बिसन्चो यस्तै हो।
ए पूजा गर्न आउनु भएको?
अँ नानी, पूजा गर्न आएको भए तिमीलाई कस्तो छ?
ए ठिकै छ। ए यिनीहरू यसै यिनीहरूको घर घर काम गर्दैको नदेख्ने, उनीहरूले 150 रुपियाँ दिए पनि संसार दिए जस्तो देख्ने, बाटो बाटोमा छोपेर गाली गर्ने, पिट्ने, यहीँ गायब गरिदिन्छु भनेर धम्की दिने।
अँ लाख पनि दिए जस्तो। आमै नि त कस्तो हरिले बासना गरेको है।
त्यही त, खाएर मर्दैनौँ, तिर्छौँ त, अर्काको ऋण खाएर कसलाई मर्न मन हुन्छ र?
त्यही त हुँदैन बा, हुँदैन हुँदैन लाग्छ अर्का खाएर मर्न नि नपरोस् भने त भएर के गर्नु, हिजो देखेको मान्छे अब आज देखिएन है।
सकेसम्म त तिर्नै मन लाग्छ नि, नपरोस् त्यही त नि। देखेन देखेन त त्यही पनि हो त नि।
अँ
हुन्छ आमा, कहाँ हिँड्नु भएको?
हस् हस्, पसलतिर जानुला बा, हुन्छ।
ए हुन्छ ल। मेरो आजको दिनै बिग्रेको रहेछ। जहाँ गयो त्यहीँ, जहाँ गयो त्यहीँ, उता गएँ चमेलीलाई नभेट्ने भनेर भेटी, यता दिपा पनि भेटी, यता कुमारी पनि भेटी। छ्या, जम्मैले दुनियाँभरको गाली गरे, जति गाली गरे नि विनयसँगबाट पैसा फुत्काएर ल्याएको छु क्या। अब जान्छु, यो घर पनि पूजा लाएर रहेछन् छोरी आज।
फुल फुलेर के गर्नु भिरै भिरमा छ जिन्दगी चल्न त चलेछ भिरै। ए ओहो घरबेटी बा नमस्कार,
नमस्कार बाबु, नमस्कार। अनि एकदम सन्चै छ बाबु।
सन्चै हुनुहुन्छ?
अनि छ नि,
टाढै पुगेर आउनुभयो कि के कसो?
म
यतै हिँड्नुभयो र?
यतै यसै घुम्दै आएको, अब बाबुलाई ठ्याक्क भेटिहालेँ। मैले त्यत्रो खर्च गरेर घर रङ रोगन गरिदिएँ,
हजुर हजुर।
ल्याएर हजुर बस्नुहुन्छ बस्छु भनेर भन्नुभयो, ल्याएर राखेँ।
अनि बसिरहेछौँ त बा।
खोइ त बसेको, त्यो त बसेको बाल तिर्नु पर्दैन अहिलेसम्म। खोइ त
अनि मैले त म त घरमा थिएन बा, अब उताबाट कमाएको पैसा पठाएकै हो। अब बुढीलाई तिर भनेर मैले दिइरहेको थिएँ त, फोनमा भनेको थिएँ त, तिरे होला त।
कहाँ तिर्नु, अहिलेसम्म तिरेको छैन, भेटै भएको छैन।
त्यस्तो त नहुनु पर्ने बा, अब उता आमालाई दिनुभयो कि?
मेरो बुढीले आमालाई तपाईँको श्रीमतीलाई चाहिँ बुझाइदिनु भएको हो कि?
अब बुझाएको भए त मलाई भन्नुपर्ने हो, मलाई खबर दिनुपर्ने हो, दिएको छैन।
खै मैले त हरेक महिना अब पैसा त पठाइदिइरहेको छु भाडाको लागि यति, घर खर्च यति भनेर मैले त पैसा त पठाइदिइरहेको छु त बा।
ल पठायो भने अब मलाई त थाहा छैन। यता सुन बाबु,
हजुर हजुर
यो घरको व्यवहार सबै मैले गर्नुपर्ने, मलाई थाहा छ, मैले गरेको हो।
हजुर।
अब राम्रोसँग बसेको भए, भाडा दिएको भए मैले धारा हालिदिने, पानी ल्याइदिने मेरो विचार थियो। अब भाडा नतिर्ने, भाडा नतिरेपछि घर पनि फोहोर गरिराख्ने,
होइन हाल्दिनँ न बा, अब पानीको धारासारा हालिदिनु, अब पैसा त हामी दिन्छौँ त। अब बिचमा के भएको रहेछ, बुढीले कता के गरेको रहेछ, त्यो पैसा मैले त पठाउनु त पठाएको। म बुढीसँग खबर गरेर कुरा गरेर अब सल्लाह गरेर के रहेछ, म नभए 2-3 दिनमा अब चाहिँ हजुरको भाडा तिरौँला नि बा।
अब त्यसो भनेर चाहिँ कुरा छल्ने काम चाहिँ नगर बाबु। हेर,
मैले कहाँ छल्छु बा, अब मैले त स्पष्ट कुरा गरेँ हो। म काममा हिँडेको मान्छे, अब काममाबाट भर्खर म 3-4 महिना 5 महिनै भयो होला म पनि फर्केको। अब कामबाट फर्किँदैछु, एक्कासी भेटेर अब भाडै तिरे छैन भन्नुहुन्छ। म त अब छर्लङ्गै परेँ, अब दङ्गै परेँ। अब मैले त पठाइरहेको छु त प्रत्येक महिना,
अब पैसा त पठायो होला घरमा, अब आफ्नो श्रीमतीलाई पठायो होला होइन, अब हामीलाई चाहिँ दिएको छैन।
भाडाकै लागि भनेर पठाएको हो, हजुरहरूलाई दिनै पर्ने हो।
अब यो घरको सबै जिम्मेवारी काम त मैले गरेको, मलाई थाहा हुनुपर्ने, मलाई केही थाहा छैन। अब यस्तो कुरा गरेर चाहिँ नढाँट्नु, नछल्नु, अब भाडा चाहियो।
ढाँटेको त छँदै छैन क्या बा, मैले ढाँटेको छैन। हामी त्यसै पनि अब त्यो घर छोडेर गएका छैनौँ, अब त्यही घरमा छौँ, मेरो परिवार छ, मेरो बच्चा छ। अब किन चाहिँ पिर गर्नुहुन्छ? म 4-5 महिनाको होइन, दसैँ महिनाको भाडा नभए नि म आइसकेँ नि, अब म तिरौँला नि बा। हजुरले अब धेरै पेलेर नभन्नु न।
अब आफ्नो पैसा उठाउने बेलालाई त त्यो पेलेको त होइन, पेल्नु पर्ने अवस्था पनि छैन। अब यता सुन, अब केही गरी भाडा दियो, राम्रोसँग गऱ्यो भने यो घरमा तिमी बस्न पायौ होइन। अब भाडा नतिर्ने, अब भाडै पनि अब माग्दैन, मान्छे नभेट्ने भइसकेपछि म घरमा ताला लगाइदिन्छु।
होइन अब संजोग त्यस्तै पऱ्यो होला बा। अब हजुर घर गएको बेलामा मेरो परिवार घरमा छैन थियो होला, अब परिवार भएको बेलामा हजुर जानु भएन होला। अब मसँग त मलाई त त्यो कुरा केही पनि थाहा छैन। अब तालै लाउने कुरा नगर्नु। अब भाडा त मैले जसको घरमा जहाँ बसे पनि तिर्नै पर्छ। म भाडामा बस्ने मान्छे हो, अब आफ्नो घर छैन, भाडैमा बस्न पर्यो। बाँकी कुरा अब हजुरको भाडै नतिरेर बस्ने पनि कुरो रहेन। म तिर्छु, 2-3 दिनमा तिर्छु बा, अब चिन्ता नगर्नु, त्यस्तो तालै लाउने कुरा चाहिँ नगर्नु। अब ठिक छ, हजुरलाई चित्तै बुझ्दैन यो मान्छेहरू ठिक छैन भन्नुहुन्छ भने ठिक छ, सर्नै परे पनि अब विचार गरौँला।
अब यस्तो हुन्छ बाबु, अब आफ्नो पैसा लिनु पर्ने हो। अब यत्रो खर्च गरेर रङ रोगन गरिदिएको छु होइन।
होइन ठिक छ, तपाईँको नि पुरानो घर हो, अब रङरोदन गरिदिनु भएको छ, ठिक छ, त्यसको नि अब हामीले भाडा तिरेरै बसेको बा, अब त्यसमा खासै पिर गर्नु पर्दैन बा। अब हुन्छ, नमस्कार। अब चाहिँ म भरे भोलिमा हजुरलाई भेट्छु नि त, के रहेछ घरमा बुझेर म हजुरलाई।
ल फेरि अर्को कुरा छ नि बाबु, अब भोलि भेट्छु पर्सि भेट्छु दुई दिनमा दिन्छु भने यस्तो फेरि लङ गयो भने चाहिँ म
हजुर। ए भगवान्, मैले तार्दै तार्दैन क्या बा, अब मैले विश्वास गर्नु न एकचोटि मेरो पनि।
अब विश्वास।
अब श्रीमतीसँग के भयो कस्तो भयो, श्रीमतीले दिएन त्यो मलाई थाहा भएन, तर म हजुरलाई यस्तो विश्वासघात कुरा गर्दैन। मैले एक वचन बोलेपछि त्यो कुरा मेरो पक्का हुन्छ।
ल अब धेरै महिनामा भेट भयो, अब भेट भएपछि कुराकानी भयो, अब दिन्छ भने घरमा बस्नु जाने, अब जाने।
हजुर हजुर पनि यतै जाने भए जाम, हिँड्नुहोस् अब, ल हिँड्नुहोस्।
ल अब कुराकानी भयो होइन, अब फेरि यसो छल चाहिँ गर्न पाएन क्या।
हजुर।
यति भएपछि त अब अलिबारलाई आनन्द भयो, गाईलाई पनि कुरो सुरो दिइहालेँ। अब हेर यहाँ बरु यति दुःख मेहनत गरेर रोपेको थियो र काउली पनि बरु यस्तो मजाको भयो, फक्रिने बेला भयो। यो लसुन पनि यसो पाची माठेर खाने बेला भयो। त्यो घर छेउमा नभ्याएर त्यो सुन्तेको भर परेर बसेर आएर खन्ती लिएर रोपौँला भनेर भन्दा भन्दै यत्तिकै त्यो बाँझै बस्यो। आफैले बरु यसो खनेर रोपिदिएको भएदेखि मजाको भइसक्थ्यो। यिनीहरू त अब टिपेर खाने बेला भए, त्यसको भर पर्नाले बर्बाद भयो। आजभोलि त त्यो देखिँदा पनि देखिन्न, कहाँ गई त्यो फर्केर आइन पैसा लगेदेखिको। कस्तो खालको मान्छे रहेछ, देख्दा त इमान्दार जस्तो लागेर दिइहाले। ठिकै भनेका रहेछन् गाउँका मान्छेले, भन्न त गाउँतिरका सबैले भन्थे क्यारे, त्यस्तै छ भनेर आफूले विश्वास गरिन, इमान्दार देखेर दिइहाले।
अहिले फर्केर नि आइन, अब काम पनि यत्तिकै बस्छ, अब बरु आफै खनेर छर्छु।
ल हिँड छोरी हिँड छिटो।
सबै किरा लागेर यो सागमा पनि के गर्नु अब, रोग लागेर औषधि हालौँ भने नि के औषधि हाल्नु, औषधि नहालिकन खाऊँ भनेको घर जाने।
ल तँ बिने त त्यहीँ रहेछ त छोरी, हिँड न भुइँमा हेरेर हिँड।
ए फेरि यी आमा छोरी कता हिँडेछन्, यहाँ आइछ त सुन त, ओइ सुन त, सुन त, सुन्दिन। ओइ के हो, कान सुन्दिनस् कि क्या हो?
हजुर के भन्नुभयो?
खाने बेलामा चाहिँ पैसा सपक्क लगेर खाएर अनि अहिले चाहिँ हजुर बोलाउँदा नि नबोली हिँड्ने, के हो, कान सुन्दिनस्?
ए कान सुन्दिनस् भन्नुभएको? अस्तिबाट तपाईँको घरमा पैसा लिएर गएको थिएँ, त्यहाँ गएर एकछिन त लुबु गएर भारी बोकेर आउँदा गरुङ्गो भएर त्यो झारमाथि सुतेको, कानमा के किरा पसेछ पसेछ, स्याउ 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 गर्ने, भित्र बोलेकै नसुन्ने, कानै नसुन्ने, अचम्मै भइगयो मलाई त।
धेरै बहाना नपार, बहाना बनाउन नखोज। त्यत्रो पैसा लगेर साग छरिदिन्छु खनेर भनेर फर्केर नआएर अनि अहिले धेरै बहाना गर्दै रहेछ।
होइन, यही उपचार गर्दा गर्दै मलाई एकदम टेन्सन भयो। आफ्नो ज्यानभन्दा ठुलो के छ र? मैले के बसेर मलाई मासु लाग्ने, म मोटाउने, एकदम तागत बढ्ने होइन, तपाईँहरूकै काम गरिदिएर छाक टार्ने मान्छे म। तर यति मेरो कान के भयो के भयो, यसैको उपचारमा दौडधुप गरेछु। नरिसिनु, हेर्नु म आइदिन्छु। म अब अहिले नि म उहाँ अस्पतालै गएर आएँ कि है छोरी। अब
मेरो पैसाले खै, खुर्क पैसाले, खुर्क मेरो पैसाले, सुनिन सुनिन नभन्।
केले भन्नुभयो?
अहिले केले होइन, यो तातो झिर तताएर अहिले कानमा रोपिदिनु पर्ला नसुनेदेखि। लाने बेलामा थपक्क लगेर अनि अहिले हरेक बहाना पार्ने, खुर्क मेरो पैसाले, म अरू कुरा जान्दिनँ, म आफै छर्छु खनेर।
मैले केही सुनेकै छैन हजुरले के के बोल्नुभयो के के बोल्नुभयो। अब 2-4 दिनमा आएर मैले गरिदिउँला। अहिले मेरो कानले मैले केही भ्याउै पाएको छैन, थुतुनो च्याउ च्याउ चलेको देख्छु, बोलेको सुन्दैन। यो बहिरो हुनु पनि केही रहेन रहेछ जिन्दगीमा, के गर्ने ल। हिँड छोरी हिँड।
कहाँ हिँड्ने हिँड, यसलाई त त्यो पैसा नदिएर त कहाँ हिँड्ने यहाँ, मेरो पैसाले भनेको।
आबुई क्या भएको के अहिले त छैन के,
खुर्कले तैँले आएर अब खनिदिनु पर्दैन, म आफै खनेर छर्छु, मेरो पैसाले खै।
2-3 दिनमा दिउँला त्यसो भए।
क्या 2-3 दिन, 2-3 दिन, 2-3 दिनमा आएर छर्दिउँला भनेर छर्दिनस् अहिलेसम्म, फेरि 2-3 दिन
सुनेन म त, यो कानमा वरिपरि आएर धेरै चर्को बोल्न हुन्न रे के डाक्टरले भनेछ।
अहिले ए रटले
ल नखनिदिने भन्नुभएको?
पैसा चाहिँ खनिदिनु पर्दैन, म आफै खन्छु।
ल
ए डाम्ना गाई पनि कति कराएको, भर्खरै घाँस हालिदिएको त।
म 2-3 दिनमा ल्याएर दिन्छु तपाईँको पैसा है। ल
दिएर जा न, दिएर जा, के को बहाना बनाउँछस् धेरै छ होला।
छैन के, यो कानलाई असर पर्ने भयो, के गर्ने। हिँड छोरी हिँड छिटो, दौकुर क्या छोरी।
कस्ता कस्ता खालका मान्छे हुन्छन् हो समाजमा पनि, हेट कोहीको विश्वास छैन। मान्छेको बोली देखेर त कसैलाई पनि पैसा नदिए हुन्छ, आफ्नो टाउको नदुखेको टाउको दुखाउनु हो यिनीहरूलाई पैसा दिनु त।
होइन कहाँ गएछ यो बुढी, फोन पनि लाग्दैन फेरि, तनाव दिए त यार, घरमै बस्दैन रहेछ, काममा हिँड्छ कि।
म त ठिक्क टाइममै आइपुगेछ त आज त।
ए नमस्कार।
के को नमस्कार फर्काउनु बुढीले गरेर
किन के भएर किन रिसिनु भएको तपाईँ?
के हुनु नि? यहाँ दुनियाँ गाउँलेको पैसा खाएर हिँडेर तपाईँको बुढी यहाँ जहिले ढोका लाएर जहिले ढोका लाएर हिँडिरहेछ।
नरिसाउनु, बस्नु
बस्नु बस्नु बस्ने फुर्सद छैन मेरो।
बस्नु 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 के,
कतिखेर आउनु भएको
भर्खर आएको छु म त।
यहाँ?
बुढीले ताला लाएर कहाँ गयो कि रहेछ, घरमा नि छैन, त्यही भएर। अनि
खोइ कहाँ गएको कहाँ गएको, जहिले आउँदा तालचो लगाएको हुन्छ। चामल छैन, दाल छैन, चिनी छैन, बच्चालाई ऊ दिने छैन भनेर पैसा लगेर गए। त्यो पैसा आज माग्दा नि बुढोले पैसा पठाएको छैन, भोलि पठाउँछ होला, भोलि दिन्छु भन्ने, भोलि माग्दा पनि त्यस्तै त्यस्तै भन्ने। तपाईँ त के हो तपाईँको पारो त? बुढीलाई घरमा पैसा पठाउनु पर्दैन, कहिले एक रुपियाँ पठाउँदैन रे त।
पैसा त पठाइरहेको छु त महिनै पक्ष, कसले भन्नु फेरि एक रुपियाँ पठाउँदैन रे भनेर।
सुनिताले त्यस्तो भनेर जहिले ऊ हामीलाई यहाँ पैसा एक घरपेटीको नि पैसा तिरेको छैन, 4-5 महिना भयो रे। मेरो पनि 3-4 हजार पैसा त्यसरी लगेर काम गर्न आउँछु, काम गरेर कटाउँछु, नभए बुढाले पठाएपछि
होइन तिरिरहेको छु भन्छ त उसले त। अनि मैले फोनमा अब पैसा नि पठाएर भनेकै हो।
छैन। तपाईँको बुढीको खै के चाल हो के हो, म त केही बुझ्नु सक्दैन। जहिले त्यो छोरी एउटा लखर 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 बोकेको छ, हिँडेको छ, कहाँ गएर आएको भनेर यसो सोध्यो भने कहिले कता कसकोमा गएर आएको भन्छ, कहिले कसकोमा गएर आएको भन्छ, कहिले काम गरेर आएको भन्छ। जहिले काम गरेको केही देखाएको छैन। पैसा जसलाई जो देखे त्यसैलाई पैसा मागेर हिँड्ने रहेछ।
के हो, म त केही बुझ्नु सक्दैन। आज पनि आएको, लगातार आएको, कहिल्यै भेट्ने थिएन। आज चाहिँ बरु तपाईँ भेटेँ। ल अब मेरो पैसा चाहियो।
कति हो र तपाईँको पैसा?
मेरो पैसा अब 4000, धेरै त छैन।
मैले त महिनै पक्ष 10,000 15,000 पठाइरहेको छु त फेरि।
पठाएकै छैन रे। अनि पठाए पनि तँलाई दिनलाई मेरो बुढाले पठाएको पैसा तिमीलाई खन खन गनेर दिनु भन्छ मलाई फेरि। के हो के हो, कुरै बुझ्नु सक्दैन। कहिले पठाएको छैन भन्छ।
अब तपाईँहरूको व्यवहार हो हेर्नुहोस्, अब मलाई थाहा छैन, म भर्खर आइरहेको छु। अब तपाईँलाई दिएको हो कि नदिएको हो कि तपाईँले पैसा दिनुभएको छ कि दिनुभएको छैन कि, पहिला म मेरो परिवारसँग भेट हुनु पर्यो, सुनितासँग, अनि कुरा गरेर अब उसले ल्याएको रहेछ भने दे भनिदिउँला म भोलि पर्सितिर।
के को भोलि पर्सिको कुरा गर्नुहुन्छ तपाईँ? उसले ऊ के अरे बुढाले पैसा पठाएको छैन, म मेरो नानी भोकै भयो, म पनि भोकै भयो भनेर ल्याएको थियो।
त्यो कुरा छोडिदिनु त्यो।
अनि उसले अहिले बुढाले पछि अहिले पैसा माग्दाखेरि जहिले भागेर हिँड्ने, जहिले भागेर हिँड्ने, कसैको काममा पनि नजाने। अनि त्यसो गरेर हुन्छ? त्यतिकै तपाईँको घरमा आएर त पैसा त माग्दैन। त्यो बिनाको पनि छ रे भनेर सुनेको छ।
अब त्यो तपाईँहरूको व्यवहार मलाई, अरे त्यो दुनियाँ को कसको छ के छैन, अब त्यो कुरा मलाई नसुनाउनु हेर्नु। अब उसँगको व्यवहार उहीसँग तपाईँहरूले कुरा गर्न पर्ने हो खासमा, तर ठिकै छ। अब म आएको छु घर, अब आएको बेलामा भनिहाल्नु भयो, म बुढीसँग बेलुका सोध्छु, अनि सोधेर अब भरे भोलितिर तपाईँको पैसा दिउँला, खाएर त भाग्दैनौँ।
होइन, म आएको, अब तपाईँ आएको भनेर त मलाई त थाहा थिएन। अब यहाँ अब सुन त छ कि भनेर आउँदाखेरि तपाईँ भेट्यो, अनि भन्नु त पर्यो नि त।
म आफै त भेटिरहेको छैन बुढीलाई, अब ताला लाएर हिँडेछ, अब तपाईँले के भेट्नु?
भएको कुरा त तपाईँलाई भन्नु पर्यो नि त, सुनाउनु पर्यो नि त।
अनि ठिक छ भन्नुभयो, ठिकै छ, तर अहिले जानुहोस्, अब भरे भोलिसम्म अब खबर गरेर के छ कस्तो रहेछ कति रहेछ दिन, म दिन लगाउँला नि त।
ल ठिकै छ, त्यसो भए ठिकै छ। लु अब म नि अब धेरै किचकिच गरेर बस्दैन, ठिकै छ। अब
किचकिच गरेर फाइदै छैन, अब मसँग भएको व्यवहार होइन।
त्यही त मैले बुझिहालेँ। अब तपाईँ देखेर मात्रै भने हो, अब सुन्दा त कहिले भेट्दैन, भेट्छ कि भनेर मात्रै आएको हो।
बेलुका म कुरा गर्छु, अनि त्यसपछि नभए भोलि 10 बजीतिर आउनु न।
हुन्छ ल, अहिले म लागेको है त।
ल के हो के हो, जताकतै लथालिङ्गै छ व्यवहार भन्छ। घरबेटी बालेनी आउँदा आउँदै फेरि 5 महिनाको भाडै बुझा छैन भन्छन्। कुमारी बहिनी पनि फेरि यहीँ पैसा लिन आए। यो बुढीले व्यवहारहरू किन यस्तो लथालिङ पारेको होला? पैसा त आएकै छ त, त्यही नानीलाई पढाउने, खाने पिने बस्ने त्यति हो, अरू त के गर्छ र? अचम्मै भयो त।
ल हिँड छोरी, अब गाउँमा कसैले सोध्यो भने मम्मीको कान दुखेछ भन है, मम्मीको कानमा किरा पसेर मम्मीको कान दुखेछ भन्नुपर्छ है।
आवाज त आयो त आयो क्या,
तेरो बाउ आएको रहेछ त फेरि, के हो खबरै नगरी आउनु भएछ त अनि।
आफ्नै घर आउन नि के खबर गर्ने र? कहाँ गएको छौ तिमीहरू
हिँड छोरी, कहाँ जाने हो र उता न गएको,
छोरी? कहाँ गएको?
कतिखेर आएको हो त नि?
अघि भर्खरै आएको।
ए
कहाँ गएको थियौ तिमीहरू?
कहाँ जाने हो, उता नगएको थियौँ।
छोरीको स्कुल छैन?
स्कुल आज गइन, सन्चो छैन यसलाई पनि, त्यही भएर गइन।
के भएर?
के हो छोरी भन्दै त,
ज्वरो आँखा।
ज्वरो त आएन बच्चा।
रातभरि ज्वरो आउँछ, दिनभरि सन्चो भएर हिँड्छ, अनि कसरी पठाउने स्कुल? रातभरि हन्नती ज्वरो आएर। अब
के हो त सुनिता, आउँदा आउँदै आउन पाएको छैन घरबेटी बा च्याउ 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 किचकिच गरे। 5
त्यो घरबेटी बुढो बिर्सिने रहेछन् एकदम खत्तम, कति किचकिचे कति किचकिचे घरबेटी, कसैको नभएको त्यसैको घर रहेछ यो एउटा। यो चाहिँ अब पुरानो ढल्न लागेको केही न कामको घर,
महिनाको भाडै तिरेन तिम्रो बुढीले, के हो कसो हो, नत्र ताला लगाइदिन्छु भन्छन् त।
बिर्सिने रहेछन् के दिएको, दिमागै छैन अरे तिनको त, बिर्सिने अनि दिए छैन भन्ने, डबल डबल माग्न आउने, कति दिने हो र?
हो र?
म त दिक्कै लागिसक्यो।
अनि सिधै घरबेटी आमाहरूसँग कोही उनको छोराहरूसँग कुरा गरे भए हुन्थ्यो नि त।
हुन थोकै गरेन मैले नि, अब
अनि किचकिच गरिरहेछन्, तनाव दिए यार बाटोमा आउँदा आउँदै। अनि यहाँ त्यो कुमारी भन्ने एकजना बहिनी हो कि दिदी हो, तिनी पनि आएको थियो नि त। अनि तिनले पनि 4000 लिन छ, कस्तो गरेर पैसा ल्याएर अहिले त घरैमा भेटै हुन्न भन्छन् त के हो?
के भेट हुने हो र त्यो दाबीसँग? त्यसले यहाँ सामान राखी मजाले म 3000 दिन्छु भनेर त्यसको धान मकै दुनियाँ राखी अनि पछि फेरि कति टेन्सन दिए, अब के को ऊ हुने हो र? त्यही कटाइदिएको म त, किन बोल्ने त दिन नसक्नेले। तिमी कसैको कुरा नसुन।
जता कतै लथालिङ्ग व्यवहार राखेछौ क्या हो? पहिला जस्तै व्यवहार गर्न थाल्यौ क्या हो तिमीले त फेरि यहाँ पनि?
गर्दैन, किन पहिला जस्तो व्यवहार गर्ने हो र? अब यस्तै हो।
हेर सुनिता, कति ठाउँमा यसरी चाहिँ सर्दै बस्दै सर्दै कहाँ जाने कहाँ जाने के गर्ने गरेर हुन्न। यो ठाउँमा त्यस्तो व्यवहार लथालिङ्ग नपार है।
के लथालिङ्ग व्यवहार पारेछु र भनेको के?
उसले अब त्यही कुमारीले भनेअनुसार त उता कहाँ बिना भन्नेको, अब बिनाको पनि पैसा चलाएको छ रे मेरो नि भन्दै थियो। मलाई त दिमाग खराब भएर अनि मैले उसको व्यवहार उहीसँग सोधेर उहीसँग कुरा गर्नु होला भनेर पठाएको छु। यसो तिम्रो कुरा सुन्दाखेरि त यसो समाजमा त जता कतै उही पहिला जस्तै ऋण लिने अनि नदिने, जता हिँड्दा पनि उही मैलाई तनाव दिने खालको व्यवहार गरिछौ क्या हो?
छैन, किन त्यस्तो गर्छु र?
जहाँ पनि उही बिरालोको बच्चा सार्दै हिँड्दै गरे जस्तो जहाँ पनि व्यवहार बिगार्दै हिँड्दै गर्ने काम चाहिँ नगर्नु। अब को कसको व्यवहार के हो, भोलि कुमारी आउँछु भने चाहिँ 10 बजीतिर।
किन बोलाएको त फेरि?
अनि तिम्रो व्यवहार हो भने देऊ न त, अनि किन यत्रो यत्रो पैसा?
व्यवहारै होइन के, उसले यहाँ राखी कोठामा राखी, त्यसले धान त्यसको मकै राखी, त्यसले 3000 दिन्छु भने थियो, त्यही मैले कटाइदिएँ, त्यति हो कुरा।
अनि उसलाई सोधेर भनेर पो कटाउनु पर्छ त भने पनि राखेको पहिल्यै कुरा भएर राखेको कि यत्तिकै?
कुरा गरी के ऊ आफैले म भाडा दिउँला 3000 भनिक्यो।
त्यसो भए अहिलेसम्म किन पैसा माग्दै हिँड्छिन् त 4-4 हजार?
के थाहा त किन माग्थ्यो, तँ नि बाउलाई होली नि त।
सबै बौलाका हुन् कि तिमी बौलाको हौ? म त बुझ्न नि सके होइन। ल ढोका खोला, अब दुनियाँदारी कुरा नगर।
चाबी नि कहाँ छ? सोच चाबी कहाँ छ?
अब भोलि त्यो घरबेटीको बालाई नै बोलाएर के हो कसो हो, बिर्से हो कि कति हो, लेखेछौ भने लेखेको देखाउनु पर्यो कि त उनलाई जवाफ दिनु पर्यो। तनाव दिए यार सबैजनाले।
जवाफ त के जवाफ दिने हो र? अब बिर्सिने बानी छ उनको, रोगै छ अरे, डिप्रेसन छ अरे।
अब त्यो त्यस्तो छ भने उनको बा, उनको के भन्छन् र बाको त आमा पनि छन्, अनि उता छोराहरू बुहारीहरूसँग भए पनि कुरा गरेर पैसा त
अब किन दुनियाँसँग कुरा गर्न पर्यो? बिर्सेनी तिनी बुढा
अनि उनको घर हो, यहीँ आएर कराए ताला लगाइदिन्छु भने छन्।
ती भनिरहन्छन् कि तिनको बानी छ हो, आउने कराउने एकछिन अनि गिजगिज गर्ने अनि फेरि जाने, फेरि 2-3 दिनपछि आउने, तिनी त्यस्तै छ हुन्। त्यही हो दिन काट्ने मेसो। अब बुढा भए काम गर्न सक्दैनन्, कोहीले काम दिन्नन्, आउने कराउने दिन काट्ने त्यही हो तिनको कामै त्यही हो।
के हो के हो, म त कुरै बुझ्न सक्दैन।
बुझ्दैनौ क्या तिमीले यहाँको कुरा बुझ्दैनौ, त्यही भएर धेरै नआऊ, कहिले काहीँ आऊ भात खाऊ जाऊ भन्छु मैले।
आज त दिन्छ होला नि, उसको बुढाले बोलाएको छ, जानु पर्यो। अब बोलाएपछि त जानु पर्यो।
होइन ए कुमारी कता गराएको,
कता जानु नि, कता गएर आएको होइन कि जान चाहिँ लाएको,
कहाँ जानु लाएको त?
सुनिताकोमा जान लाएको म।
आउनु यता एकछिन कुरा गरौँ।
ट्याम गइसक्यो, उसको बुढाले 10 बजी बोलाएको छ क्या।
ए हो र, उसको बुढा नै आएछ?
अँ म ऊ हिजो जाँदाखेरि हिजो म त दिनको एकचोटि गइरहन्थ्यो नि त, मेरो 4000 पैसा लिनु
अनि अहिले चाहिँ फेरि यता किन हिँडेको त अनि फेरि सुनिताको घर?
यतैबाट जान लागेको के। हिजो बुढा चाहिँ भेटेर अनि त्यसपछि कति गर्मी हो, सुनिताको बुढा भेटेर अनि मैले पैसा कुरा गरेको, सुनिता चाहिँ भेटेन। अनि त्यसपछि भोलि बिहान 10 बजी आउनु नि त, म मिलाएर दिउँला, दिने नै रहेछ भनेर भन्नुभयो। अनि त्यही भएर जान लागेको के।
ए हो र, त्यसो भए म नि जानु पर्यो, मेरो नि 2000 दिनु छ भाइ त्यसले।
अनि हो र,
अनि सुनिताले त तपाईँले धान राख्नु भएको थियो अरे उसको घरमा, अनि उसले भाडा दिनु छ भन्थे त। अनि
कहाँ उसलाई त मैले कहाँ भाडा दिनु हुनु नि, मैले त उसलाई धान दिएको के त्यो पैसाको साटोले।
हो र, मसँग त खोइ त्यही भन्थे आएर त्यहाँ खनिदिन्छु भनेर आई, अनि खन्दिँदा नि खन्दिनँ।
ए त्यस्तो पो भन्न थालेछ त्यसले।
अँ
अनि तपाईँको नि 2 मुठी साग दिएको रे, अनि खोइ कहाँ खन्न के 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 काम लगायो भन्दै थियो मलाई। त्यस्तो त्यस्तो कुरा गरेर हिँडेछ। मैले त कहाँ उसलाई धान दिएर ऊ गरेको नि।
कहाँ खनिदिनु नि, ऊ खनिदिन्छु भनेर ठ्यास्स आइवरी त्यो यसो अलिअलि पन्साइवरी खन्दे कि होइन, 2000 पैसा मागेर लगेर गई।
ल म त त्यहाँ घाँस काट्दै थियो, घाँस काट्ने बेलामा त्यो यतैबाट आएको रे। अनि त्यसपछि मेरो पैसा खोइ किन पैसा नदिने भनेको, ए भोलि पर्सि 2-4 दिनमा दिन्छु रे। अनि त्यसपछि बिनाको घरमा गएर यता यता खोइ यस्तो उस्तो खनिदेऊ भनेर गऱ्यो, त्यहाँ मरिमरि काम गरेर आएको म त भन्दै थियो त। अनि
कहाँ काम गर्नु, त्यो अलिकति 500 वरी हिँडी खनी कि छैन, 2000 पैसा दिनु 4000 मागेकी थिएँ, 2000 दिएर पठाएको, फर्केर आएर खन्दी भनेको त खन्दिँदै खन्दिनँ। त्यहाँदेखि बाटोमा भेटे पनि मुख लुकाएर यसरी पो छोपेर हिँड्छ त।
त्यो त मैले पनि त्यो बाँसघारीमा भेटेको, म घाँस काट्दै थियो। अनि त्यसो भन्यो। अनि त्यसपछि मलाई त दाल छैन, चामल छैन, मेरो नानी भोकै भयो भनेर कस्तो गरी रौला जन गरेर पैसा लिएर गएको। अनि अहिले खोइ पैसा 2-4 दिनमा देऊला भन्थ्यो, टाइम धेरै गइसक्यो।
ल टाइम गयो, म नि जानु पर्यो, उसको बुढो आएको भए त जाउँ ल, ढिलो हुन्छ फेरि अहिले।
अब लु जाम जाम, अहिले फेरि
यो म भित्र राख्छु फेरि, त्यही कताबाट घुम्दै आएर उठाएर लग्यो भने के गर्नु, आफ्नो सामानको आफै सुरक्षा गर्नु पर्यो नि फेरि।
राख्नु, ढोका लाउनु अनि हिँड्नु छिटो।
ल
मै 10 बजे आउनु भन्नुभएको छ क्या। यहाँ के अरे बोतल पनि
यस्तो फेरि पानीको बोतल पनि बाहिरै रहेछ।
लिनु, लु ढोका लाउनु अनि जाऊँ। के भन्दो रहेछ कसो भन्दो रहेछ, अनि त्यसपछि त्यहाँ बुझौँ न। तिर्नु छ भने त दिन्छु, मेरो बुढीसँग सल्लाह गरेर भन्नुभएको छ क्या।
ए म नि त्यही मौकामा कुरा गरिहाल्नु पर्यो, 2000 भयो नि पैसा पो हो त, आफूले त्यत्रो दुःख गरेको।
आफूले दुःख गरेर ल्याएर राखेको पैसा अनि कस्तो गरेर ऊ छोरी बोकी बोकी माग्ने बेलामा कस्तो गरी माग्छ उसले, यस्तो छैन उस्तो छैन भन्ने लास्टमा।
जाउँ जाउँ।
लु
हामी एकछिन तलतिर गएर आउँछौँ है बुढा।
कहाँ जाने हो र, बस न एकछिन।
के बस्ने हो है, घर बस्ने झ्याउ लाग्छ। बस्नु, हामी गएर आयौँ।
जानु परेको छैन कि सुन त, एकछिन पर्ख।
आफू त घरमै रहेछ त,
कहाँ जाने कुरो गरिरहेको?
अझै निस्किने कुरा गर्दैछ त है। हिजो अस्ति भए त नभेट्थ्यो,
ए आइसक्नुभयो तपाईँहरू?
आएको नि त अब बाबु पनि आउनु भएको रहेछ त, कहिले आउनुभयो बाबु?
आइपुग्यो नि हामी त।
हस् नमस्कार,
नमस्कार।
म हिजो आएको हो।
ए सन्चै हुनुहुन्छ नि?
हजुर ठिकै छ।
तपाईँको बुढीले त अनि मेरो पैसा 2000 ल्याएको खोइ 2 महिना हुन लागिसक्यो, पैसा त कहिले पनि फर्काउने मेलोमेसो गर्दिनन्, फेरि बाटोमा भेट्दा नि मुख छोपेर हिँड्छिन् त अनि।
के को लागि लिएको हो र सुन त?
ए मेरो कान पाकेको थियो, त्यही उपचार गर्न ल्याएको थिएँ, किरा पसिर कानमा।
उपचार गर्न त्यो बेलामा के को उपचार गर्न ल्याउनु नि, त्यो बेलामा त कान सुन्दै थियो त, अहिले पो बहाना बनाउँछ त कान सुन्दिनँ भनेर। अनेक अनेक बहाना बनायो, पैसा लिएर हिँड्यो। फेरि फेरि अब हामी मान्छे चाहिँदैन, राम्रो व्यवहार गरे पो फेरि तिमीलाई हामी पैसा दिन्छौँ। अब फेरि तिमी यस्तो बानी भइसकेपछि तिमीलाई थाहा पाएपछि फेरि हामी पैसा दिन्छौँ, फेरि कारोबार गर्नु पर्दैन।
कति झुट बोल्छस् के त?
यस्तोलाई दिनुभन्दा त बरु बाटोतिर माग्नेलाई दिएको चाहिँ फाइदा हुन्छ होला बिना हामीलाई त।
भोलि आएर म खन्दिहाल्छु भनेर 4000 मागेको थिइन्।
उहाँको नि के हो पैसा भाडामा मिलाउने के भन्थ्यौ त? भुस राखेको हो,
यता सुन्नु, मैले सामान त धान राखेको हो, अनि त्यसपछि उसलाई खानालाई चामल भएन, बरु त्यो पैसा भन्दा त मलाई धानै देऊ कुमारी भनेर मैले धान दिएको त्यो पैसाको सट्टाले उसलाई।
धान राखेको हो?
अनि मलाई त फेरि ए धान राखेको भाडा दिनु छ भनेर बहाना बनाउँथे त, अनि दिएकै छैन भन्थे त।
कहाँ कहाँ हुनु नि, मलाई ऊ चामल ऊ गरेर दिनु, चामल पिसेर दिनु, मलाई
के हो कुरा नबोलेर नबसेकै जवाफ देऊ यिनीहरूलाई।
मैले जवाफ दिए पनि मेरो जवाफ गलतै साबित हुन्छ। अब मैले के जवाफ दिने, के सवाल गर्ने, अब के के मन लाखा बोल्छन्। अब
गलत हुन्छ होइन, त्यो हामी जस्तो सोझो सम्झेर होला बालाई पनि गाउँभरि हो त्यो बुढोको दिमाग छैन, दिमाग खुस्किएको छ, पैसा दिएको भाडा दिएको पनि दिएकै छैन भन्दै हिँडेको रहेछ गाउँभरि। बाउका फेरि छोरा बुहारी आएर भुतालेर यो घरबाट निकालेर घर न घाटको बनाइदेलान्। हामी जस्तो सोझो सबैलाई नसम्झ, हामी पो सोझो भएर चुप लागेर बसेका छौँ त। ल न त ठिकै छ भने
समाजमा बसिसकेपछि सबै मर्दा पर्दा दुनियाँ पर्दाखेरि केही समस्या पर्दा काम लाग्छ। एकचोटि ल्याएपछि त सापट फिर्ता गर्नुपर्छ नि। मैले प्रत्येक महिना पैसा पठाइरहेको छु त, कहाँ हाल्यौ त्यो पैसा? कहाँ कहाँ के गर्यौ?
पठाएकै छैन भन्छ,
हाम्रो अगाडि त पठाएकै छैन भन्ने हो।
नानी भोकै छ भन्ने।
हावा हावा कुरा गर्ने,
नपत्याइ सोध्नु नि तपाईँको छोरीलाई कसो गरी पैसा लिएको भनेर।
कहाँ सर्ने कुरा गर्छौ क्या तिमी?
बिरालोले बच्चा सारेको जस्तो बच्चा सार्दै यो छोरीलाई यत्रो भएसम्म बच्चा सारेरै मात्रै ठुलो बनाउने विचार छ। भोलि छोरीले पनि त्यही संस्कार त सिक्छ, बच्चालाई जस्तो संस्कार दियो त्यस्तै संस्कार हुन्छ,
न त दिनु।
अर्को जस्तै बनाउने विचार छ।
दिन हो कि होइन पहिला त्यो कुरा क्लियर गर्दै त दिन हो
अब ल्याएको हो त, अनि ल्याएपछि त दिन हो नि त।
उसको नि उहाँको।
अनि
यस्तो आइमे संसारमा यस्तो यस्तो मान्छे नै हुँदो रहेछ।
ठिक छ, अब हजुरहरूले बेइज्जती नगरिदिनुहोस्। अब अहिलेलाई जानु, अब
हामीले त बेइज्जती त गर्न लागेको त होइन बाबु, यत्रो समय चुप लागेर बसेको हो।
भोलि म तपाईँहरूको पैसा क्लियर गरिदिन्छु। म अलिकति भोलि काम गरेको पैसा ठेकदारले मलाई मोबाइलमा हालिदिन्छु भनेको, अनि म भोलि तपाईँको पैसा पनि क्लियर गरिदिन्छु, हजुरको पनि पैसा क्लियर गरिदिन्छु। मलाई त थाहा थिएन उसले लिएर खाएको होला भन्ने। अब अहिले यहाँ अब घरमा आएर बेइज्जती गर्दाखेरि छरछिमेक बस्ने पनि गरे।
हेर त तिमीले गर्दा बिचरा बाबुलाई कति मुख देखाउनलाई लाज हुने भयो। तिमीले उ गर्यौ, व्यवहार मिलायौ घरमा बसेर लथालिङ्ग, अनि बाबु आउन पाएको छैन, हामीलाई पनि कति नराम्रो लाग्छ। बिचरा बल्ल बल्ल घर आउनु छ कति महिनामा, अनि हामी फेरि फुत्त यस्तो गरेर आउँदा उहाँलाई कति नराम्रो लाग्छ।
त्यस्तो लाग्छ भने बुझेको मान्छे नआएको भयो भने त मेरो कोहीको चाहिँ तिमीलाई चाहिँ किन त्यत्रो माया फेरि?
कति बुझ्ने? ओहो, जो चोर उसैको ठुलो स्वर भनेको जस्तो चाहिँ ठुलो ठुलो स्वर गर्ने।
यता आऊ।
के माया लाग्दैन त के ऊ?
एकै ठाउँ बसेपछि गाउँ समाजमा भएपछि भोलि मर्दा पर्दा चाहिने हो, सबैको माया त भइहाल्छ नि।
किन कराउँछौ कि तिमी
तिम्रो नि त्यही माया भएर हामीले आँखा चिम्लेर गम्म पैसा दिएको।
त्यसरी व्यवहार बिगारेर? पहिलाको ठाउँ पनि त्यस्तै गराइस्, अब फेरि यहाँ पनि सबैसँग दुश्मनी मोल के।
पहिले पनि त्यस्तै पो गरेर आएको हो, उहाँबाट पनि यहाँ सरेको
ए त्यो बानी भएको के बानी
बानी भएको, उहाँ गए पनि यस्तो मान्छे त
ठिक छ भाउजू, अब धेरै अब तपाईँ
हुन्छ, अब के गर्नु त
हुन्छ।
अहिलेलाई
ल।
बाबु अब सकेसम्म अलि छिटै गरिदिनु।
गरिदिनु, भोलि म होइन भोलि नै म बुझाइदिन्छु हजुरहरूको, म आफै आएर ल्याइदिन्छु हजुरहरूको घरैमा।
अब आउन नपाई तपाईँलाई पनि मन दुखाउने त मन थिएन, अब के गर्नु त, अब हाम्रो पनि यत्तिकै छोडेर के गर्नु,
साह्रो टेन्सन, धेरै नै टेन्सन गरायो।
अब यसको व्यवहारले त यो नानी ठुलो बन्ला जस्तो छैन, नानीलाई राम्ररी उ गर्नु।
बिचरा घर भए
अब त्यही हो हामीले भन्ने कुरा।
के हो के सुनिता तिमी यस्तो गरेको?
मेरो आमाहरूलाई चाहिँ किन सुनाइस् त?
जहाँ पनि
पहिला नि यस्तै गरेर आएको हो।
तेरो आमाहरू अहिले गालामा चड्याममा हान्छु मैले।
दुनियाँ सुनाउने स्वास्नीको कुरा काटेर खाने भएको।
आमाहरू तैँले चाहिँ व्यवहार किन बिगारिस् त? अनि
हातमा हालै मलाई। यसै त कानमा किरा पसेर यहाँ कान सुन्दैन, झन् कान खोसल्न नआइज।
के हातमा लातोले हानौँ? सुन्दैनस् नाटक
छोरी लिएर हिँड्छु एकातिर अनि थाहा पाउँछ।
दुनियाँ व्यवहार हिन हिन त जस्तो मान्छे बरु नबसेकै ठिक छ।
किन ठिक हुन्छ त, अर्को ल्याम्ला भन्ने सोचेको हो र?
सबैतिर व्यवहार बिगारेछ, सबैतिर व्यवहार बिगारेछ। त्यत्रो त्यत्रो पठाएको पैसा कहाँ लगेर कहाँ के खाल्टोमा पुरिस? हरेक महिना 10-10 हजार 15-15 हजार पठाइरहेको छु, त्यतिले नपुगेर तँलाई दुनियाँ ठाउँमा ऋण गर्दै हिँडेर बेइज्जती गर्नुपर्छ। अझ ठाउँ सर्नलाई हेरे छुरे।
हेरेछु त, यस्तो अगतिलो समाजमा किन बस्ने हो त?
अगतिलो, आफू गतिलो हुनुपर्छ कि समाज गतिलो हुनको लागि? आफू अगतिलो भएपछि जहाँ गए पनि त्यस्तै हो।
होइन, यहाँका मान्छे छ त्यस्ता हुन्।
जहाँ गएको छ उहीँ व्यवहार बिगारेछ, उता गएको छ उसँग 10,000, उसँग 5,000, उसँग 2,000, 500 100सम्म पनि छोडे छैन। भएन भनेर घरबेटी बाले बिर्सिन्छ भन्ने रहेछन्। 5-5 महिनाको भाडा नतिरेर यस्तो गरेर कति दिन ठगेर पुग्छ, कति दिन ठगेर झुक्काएर मान्छे झुक्किन्छन्। तिम्रो मात्रै दिमाग छ, अरूको कसैको छैन जस्तो लाग्छ? अरूले कुरा बुझ्दैनन्, अरूले अन्न खान्नन्। आफ्नो जिन्दगी त बिगारी बिगारी यो छोरीको भविष्यसम्म बिगार्ने भई। अब कुनै ठाउँमा पनि त्यस्तो व्यवहार मैले अबदेखि पैसा छ लिन छ दिन छ भन्ने थाहा पाऊँ त तँलाई कस्तो हालत बनाउँछु मैले। दिमाग खराब हुन्छ मेरो त।
दिक्क लाग्छ खै, पैसा नि के हो, पुग्दै पुग्दैन। फाल्टु खर्च केही गरेर हिँडेको छैन, राम्रो लानु छैन, मिठो खानु छैन। ए मोमो र चाउमिन बाहेक अरू केही खान पाउने होइन। कहाँबाट हुन्छ त, के गरेर खर्च हुन्छ त? जताबिति छ बेजतै छ भयो।
यहाँ भित्र आएर खाना पकाउने,
खान्नौँ हामी त, ऊ चाउमिन खाएर आएको अघि।
त्यही चाउमिन मोमो बिस्कुट खाएर हिँड दुनियाँ ठाउँमा होटल होटलमा, अनि दुनियाँ ऋण लगाएर बस।
तिमीलाई
तैँले खानु मन नलाग्ने मलाई खानु पर्दैन,
त्यहाँ मोमो नपाकेर रहेछ, छोरीले मोमो खाने भन्थ्यो, त्यसलाई बनाएर राख्दै भनेछु, गएर आउँछ त्यही जान्ला।
जानु पऱ्यो होइन अब कहीँ पनि। छिटो खाना बना, छिटो भित्र सबैले घरकै खाना खाने। उठ,
केही छैन रासन पानी, के बनाउने हैछ त नि फेरि हुन परेन, केही नै छैन।
जे छ त्यही बनाउने।